आज हामी चाहिँ काठमाडौँ फर्किन्छौँ, फाइनली फर्किनु पर्ने हुन्छ। काव्यको अवस्था एकदमै धेरै गाह्रो छ। मैले सकेको आमालाई यो थोरै खर्च दिएँ, खर्च दिएँ होइन, त्यही बाट अझै पर्ने त थिएन, तर पनि बुवा लु, बुवा अलिकति अलिकति छ यहाँसम्म लानु।
उनीहरूको कति
मम्मी बुवालाई पनि उतै जाउँ भनेको अब मान्नु भएन। मम्मी कतिखेर पुगौँ काठमाडौँ भने जस्तो भइसकेको छ। मम्मी बुवालाई बिदा गऱ्यौँ, मम्मी बुवा जानु पनि भयो होइन। मम्मी भाइको याद आयो भने भिडियो कलमा हेर्ने है। काठमाडौँ फर्किने दिन आयो फाइनली। ब्याग प्याकिङ हुँदैछ यहाँनिर। मेरो छोरोको लागि यो, मेरो बुढीको लागि यो सपिङ गरिदिएको छु होइन। आफ्नो लागि त छैन, छोराछोरी श्रीमतीको भविष्य हेर्दा हेर्दै आफ्नो जिन्दगी गयो। हामी चाहिँ जानुपर्ने अवस्था आयो होइन, अनि जानु पनि पर्छ।
दियान चाहिँ जानलाई एकदम खुसी लाग्यो। जाने बेला माने त दियान त। अब चाहिँ हामी जान्छौँ। ल बाई बाई सबैजनालाई।
कृपया तयार गर्नुहोला। तीव्र हावाको कारण विमान हल्लिने सम्भावना रहेकोले आफ्नो सुरक्षाको लागि उडान अवधिभरि कुर्सी बाँधिरहन हुन अनुरोध गर्दछौँ। धन्यवाद।
सो गाइज, हामी चाहिँ मन्दिर पुगेर आयौँ र हामीलाई एकदमै धेरै हतार छ। हामी काठमाडौँ पनि ब्याक हुनुपर्ने छ। बुवामा मम्मीलाई मैले धेरै कोसिस गरेँ जाउँ होइन, काठमाडौँ जाउँ भनेर चाहिँ मैले कति रिक्वेस्ट गरेँ, जान मान्नु भएन। र नजिकै छ, यहाँबाट 2-3 घन्टाको डिस्टेन्समा मम्मी बुवाहरू भोजपुर पुग्नुहुन्छ। प्लस आउँछु पनि भन्नुभयो। यस्तो अवस्थामा कल गरिरहनु पनि हुँदैन, किन भन्दा बुवा आमाले पनि एउटा आफ्नो सपना होला, केही सोच्नुभयो होला होइन, त्यही भएर नै भन्नुभयो होला। अब चाहिँ हामी बेलुका भयो, बिहान उठ्नु बित्तिकै मम्मी बुवाहरू चाहिँ जानुहुन्छ होइन, भोलि जानुहुन्छ अरे। अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ काठमाडौँको फ्लाइट छ। काव्यलाई भेट्नको लागि एकदमै धेरै हतार छ, के होला कसो होला भनेर चाहिँ आत्ति पनि राखेको छ, मनमा खुल्दुली भइरहेको छ। सो मैले हुन त खासै त्यस्तो गर्न खोजेर चाहिँ केही पनि गर्न सकेको छैन, तर पनि मम्मी बुवालाई यसो बाटो खर्च होस् भनेर चाहिँ, प्लस मैले भोजपुरमा नै हाम्रो चाहिँ ब्याङ्कहरू छ, त्यहीँ आवश्यकता पऱ्यो भने गरिदिनुहुन्छ भनेर चाहिँ लिइहाल्नुहुन्छ बुवा र आमालाई चाहिँ।
बाहिर पनि जान्थ्यौँ, बाहिर पनि यसै जान्थ्यौँ।
हजुर हजुर,
तर हामीलाई पनि के छ भनेदेखि बुहारी त्यस्तो छ, कसरी रित्तो हातले जाउँ।
त्यस्तो त नसम्झिनु न बुवाको बारम्बार होइन। बुवालाई मैले यहाँ भिडियोमा पनि गाली गरेँ, तपाईँको बारम्बार यही सोचाइ नै गलत छ। खाली हात लगेर चाहिँ के हुने, भरिपूर्ण लगेर चाहिँ सबै पुग्ने होइन नि त बुवा, त्यो नगर्नु। ल मैले सकेको आमालाई यो थोरै खर्च दिएँ, खर्च दिएँ होइन, त्यही बाट हजुर पर्ने त थिएन, तर पनि बुवा लु, बुवा अलिकति अलिकति छ यहाँसम्म लानु।
उनीहरूको कति चाहिँ
त्यस्तो केही पनि नसोच्नु, मैले जति सकेको थोरै मात्रै आमा बुवालाई गरिदिएँ।
हामीलाई
राम्रोसँग जा, भोलि बिहान जाने बेला उठाउनु है।
ल ल ल ल।
ल बिहान भयो, बुवा र आमा चाहिँ भोजपुर गइसक्नुभयो। मैले र दाइले चाहिँ बुवा र आमालाई पर भनौँ न बस चढाएर आइसक्यौँ। बुवा मम्मी चाहिँ अब भोजपुर लाग्नुभयो। दिव्या पनि कपडा सुकाउनको लागि छतमा आएको छ। अब हामी पनि चाँडो चाँडो गरेर चाहिँ काठमाडौँ फर्किनु छ। देख्न सक्नुहुन्छ दिव्या चाहिँ बिहान बिहानै आज काव्यको काठमाडौँबाट न्युज आइसकेपछि जुरुक्क उठेर चाहिँ छतमा
यो चाहिँ हिजो धोएको लुगा हो क्या। अब हामी चाहिँ आज बिहानै जाने भन्ने कुरा थाहा थिएन नि त। अनि अब 10 बजीतिर जाने हो, त्यो पनि अब 10 बजीसम्म अर्को भने लुगा अख्रिन्छ भनेर चाहिँ हामीले बिहानै सुकाउनु लागेको थियो होइन। देख्न सक्नुहुन्छ सूर्योदय भर्खर घाम झुक्नु लाग्यो, बिहान बिहान घाम झुक्छ नि त।
घाम पनि झुल्केछ, देख्न सक्नुहुन्छ। सूर्योदय भएको छ। दिव्यालाई चाहिँ काव्यलाई गाह्रो भइरहेछ, तिमीलाई चाहिँ डुल्नु घुम्नु मात्रै छ भन्दै हुनुहुन्छ, कि क्या कारण के?
होइन, म त हिजोदेखि नै जमजम भनेको खास गरी जान चाहिँ। अनि फेरि हिजो यस्तो हो कि यहाँ चाहिँ फेरि मङ्गलबार बार हुँदो रहेछ नि त। अनि यो मङ्गलबार हिँड्नु हुँदैन भन्न थाल्नुभयो। मम्मीहरू पनि भर्खर आज जानुभयो नि त। अनि मङ्गलबार हिँड्नु हुँदैन भन्नुभयो। अनि त्यो भएर अब यस्तो मम्मीहरूले बार हुन्छ, अब हामीले अब जबरजस्ती गर्ने कुरा पनि आउँदैन नि त। त्यो भएको भएर हो साथीहरू होइन। म हिजैदेखि खटपट भइरहेको थियो जानु नपाएर है। अनि त्यो माथि घरमा कोही पनि हुनुहुन्न नि त काम गर्नुको लागि। अनि अब काइरा छोडेर कसरी जानु हस्पिटल भन्दै काव्य पनि रोइरहेको थियो है। ओहो म त बेकार आएछु जस्तो फिल पनि भइरहेको थियो। अनि अब यहाँ पनि अब आउनै पर्ने अर्जेन्ट भएको भएर मात्र हो, नभए म आउँदैन थिएँ।
हामीले चाहिँ खासमा यस्तो अवस्थामा काव्यलाई छोडेर आउनु मन थिँदै थिएन होइन। मम्मी बुवालाई पनि उतै जाउँ भनेको अब मान्नु भएन, मम्मीहरू जानुभयो।
अहिले धानहरू झार्दै हुनुहुन्छ नि त। अनि त्यो भएको भएर चाहिँ घरमा भत्र खुल्छ भन्दै हुनुहुन्थ्यो कि मम्मी पनि। अनि अब त धान झार्ने सिजन हो नि त, अनि भर्खर काटेर आएको त्यहाँ बिजोग भइसक्यो घरमा भन्दै हुनुहुन्थ्यो। त्यो जे भए पनि अब घरमा बुढाबुढी मान्छे भए जस्तो हुँदैन नि त। हुन त दाइ भाउजूहरू सबैजना हुनुहुन्छ, त्यो पनि अब आफूले नदेखेसम्म अब मम्मीहरूलाई पनि कस्तो खटपट हुन्छ नि त, त्यो भएको भएर हो।
काव्यलाई कतिको मिस गरेको छौ भन। आउँदैछु, म आउँदैछु, don't worry भन्नु परेन।
अब होइन, म आउँदैछु, don't worry, अब म आएपछि सब कुरा ठिक हुन्छ। आमै बाबा
गोलु पनि हुनुहुन्छ यहाँनिर आइसक्नु भएको छ। हेलो गोलु, ए गुड मर्निङ, गुड मर्निङ छोरो, ए गुड मर्निङ भन्दै हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सूर्योदय भयो होइन। अब चाहिँ हामी एकछिनपछि लाग्छौँ। हामीलाई खासमा हामी चाहिँ उतातिर एकजना दुखी भएर नि हामी चाहिँ खुसी भएर रमाउन मन पटक्कै होइन, किन भन्दा काव्यको अवस्था हेरेर नि हामीले दिनै फोन गरेर कस्तो छ के छ भनेर बुझिराखेकै हो होइन। अब चाहिँ हामी लाग्नु पनि पर्ने हुन्छ काठमाडौँ।
अब चाहिँ अब एकछिन अहिले सुत्छ, अब हामी तबसम्म ठिक पर्छौँ। गोरुलाई पनि अलिअलि खानेकुराहरू खुवाइदिन्छौँ होइन, ताकि अब बेबीलाई के भन्छ भोक नलागोस्, छटपटी नहोस्। जाने बेला खुवाइदिनु पऱ्यो, टन्न खुवाइदिनु पऱ्यो उसलाई चाहिँ।
देख्न सक्नुहुन्छ। अब चाहिँ आज हामी चाहिँ काठमाडौँ फर्किन्छौँ, फाइनली फर्किनु पर्ने हुन्छ। काव्यको अवस्था एकदमै धेरै गाह्रो छ। हामी कतिखेर पुगौँ काठमाडौँ भने जस्तो भइसकेको छ। मम्मी बुवालाई बिदा गऱ्यौँ, मम्मी बुवा जानु पनि भयो होइन। मम्मी बुवालाई पनि जाउँ काठमाडौँ भनेको, अब मम्मी बुवाको त्यस्तै छ। एक दिन मात्रै भए पनि मङ्गलबार बार्ने भनेर मात्रै नि रोक्न सक्यौँ सबैजना भएर। हामीलाई चाहिँ काव्यको माया नलागेको, काव्यलाई चाहिँ हामीले चाहिँ यस्तो अवस्थामा छोड्नु हुने नै थिएन होइन। तर पनि उसलाई डक्टरले 2 हप्ताको टाइम दिएको भएर 2 हप्तासम्म एक हप्तामा त हामी
हामी नआउनु भनेर बसिरहेको थियौँ खास गरी भन्नुपर्दाखेरि। अनि हामी आउनु भन्दै अघिल्लो दिन चाहिँ हामी आउनु फिक्स पनि थिएन है।
फिक्स पनि थिएन।
अनि
काव्यहरूलाई हस्पिटल पठाएर जाउँ न त के भन्दो रहेछ, त्यसपछि हामी चाहिँ बल्ल डिसिजन गर्छौँ भनेर हामीले चाहिँ हस्पिटल पठाएको हो। हामी पठाउनु पनि 2 हप्ताको टाइम छ, ल भ्याउँछौ भने भएर ल भ्याइन्छ नि त भनेर मैले दिव्यालाई जराक जुरुक बोकेर एकैछिनमा टिकट काटेर हामी चाहिँ त्यसरी हिँड्यो हो खासमा।
त्यही भएर
अब केही छैन, हामी पुग्छौँ होला भन्ने आशा गर्दै हामीले चाहिँ अब यहाँबाट 10 बजीतिर निस्किनुपर्छ। हामी चाहिँ हाम्रो टिकट चाहिँ 12:30 बजेको फ्लाइट हो होइन। हामी काठमाडौँ फर्किनु पर्ने हुन्छ आज। मम्मी बुवा जानुभयो बिहानै जानुभएको थियो, जानुभयो। त्यही भएर चाहिँ कपडा सपडा सुकाएर छ, के के सामानहरू छ नछुटाउ भनेर चाहिँ हो। हामीलाई दिव्या र विकल्पले चाहिँ हामीले वास्ता नगरेर काव्यलाई चाहिँ छोडेर आएको होइन है गाइस, त्यो कुरा बुझिदिनु होला होइन। अनि अब हामी चाहिँ आज पुगिहाल्छौँ। त्यसपछि हस्पिटल फलोअपदेखि लिएर काव्यको टेक केयरदेखि लिएर सबै कुराहरूमा।
म त काबेला हस्पिटल जाएँ, हस्पिटल जा फेरि त्यहाँ बेबी के हुन्छ, फेरि हस्पिटल जा भनेर भने मैले ए बाबुलाई छोडेर कसरी जानु, त्यो खालि बाबुकै टेन्सन लिन्छु कि धेरै। अनि म चाहिँ टेन्सन नलिई भाइलाई हेर भन्नु, भाइलाई हेर्न लगाएर जानु भन्छु। ए के फेरि हस्पिटलमा राख्यो भने फेरि के गर्नु भनेर टेन्सन लिइरहेको थिएँ। अब के भन्नु, ल अब आज एक दिन वेट गरौँ त, आज हामी दिउँसो आइपुगिहाल्छौँ, आज हस्पिटल जाऊ तिमीहरू, म दिउँसो आइपुगिहाल्छु भनेको थिएँ मैले। अब के गर्छ, कल गर्छु पर्छ
के गर्छ थाहा छैन। अब चाहिँ हामी रेडी सेडी भएर
घर जान्छ।
जानको लागि काठमाडौँ ब्याक हुनको लागि रेडी हुन्छौँ है त गाइज। ल चलौँ चलौँ। अब चाहिँ हामी लाग्नु पनि पर्ने हुन्छ।
ए मायान्दु यान्छु पनि थियो त, नानु आउनु बेला भइसक्यो बेटु, नानु आउनु बेला भइसक्यो, हामी त यहीँ छौँ त हो।
निशान नानु आउने बेला भइसक्यो। हाम्रो निशानलाई चाहिँ बाबु छोडेर जाने भयो भनेर टेन्सन परिरहेको छ कि होइन? किन होइन निशान, हो नि होइन? भाइ छोडेर जाउँ त, हेर्ने हो।
भाइलाई यहीँ राख, भाइलाई यहीँ राख, हैरान न
निशान जान्छ होला काठमाडौँतिर, जाने हो निशान? जाउँ न त निशान।
स्कुल छ, स्कुल।
हँ, स्कुल छ भनेर हो, नत्र भने बिचरा निशानले चाहिँ भाइको माया आउने बित्तिकैदेखिबाट उसले देखाइराखेको छ, उसलाई चाहिँ अलिक गाह्रो हुने भयो।
स्कुल छ।
अब हामी चाहिँ कपडा सपडा सुकायौँ।
छिटो बिदा भयो भने त आउने
बिदा भएको बेलामा ताप आइहाल्ने है निशान।
हस्।
ल अनि त्यसपछि चाहिँ एकछिन सुक्न दियो नि दिव्या, टाइम छ, खाना खाएर जाने हो। छिटो छिटो अब रेडी चाहिँ गर्नुपर्ने हुन्छ सामानहरू। अब चाहिँ हामी लाग्नु पनि पर्ने हुन्छ गाइज होइन, किन भन्दा अब निशान चाहिँ राम्रोसँग पढ, राम्रोसँग बस है। अनि त्यसपछि चाहिँ भाइको याद आयो भने भिडियो कलमा हेर्ने होइन निशान? ए निशान अरे बिहान छोरोको नामै बिर्सिन्छ कहिले काहीँ त।
बिहान
छोरो के हो यस्तो, नामै बिर्सिन्छु म कहिले, के हो?
छोरा धेरै भयो अरे नि यहाँ, छोरै छोरा
आउने रे आउने रे, देख्यौ बाबा भनेको यस्तो एकछिन बस हस्।
ल
ल जाउँ,
बोक्यो नि त बाउ, फेरि बोक्न पनि अरू अरू पर्छ हो।
ल ल ल, अब यस्तो भने अर अर अरे दिव्याबाट नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, कहिले के भन्छ कहिले के भन्छ होइन।
हो म त मसँग यसो झामेर हाम्फाले त मेरो हातले भएको छ भने म त आऊ बेटा भन्नु कमाउनु।
अस्ति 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 कहिले अस्ति कहिले हो नि दिव्याले चाहिँ लन्ठङ लन्ठङ भनेछ, सबैजनाले के भने दिव्याले लन्ठङ लन्ठङ भन्ने।
ए कहाँ
दिव्याले भिडियोमा दिव्याले चाहिँ नयाँ नयाँ कुराहरू लिएर हुन्छ होइन, नयाँ नयाँ डाइलगहरू लिएर हुन्छ। सो जाउँ हामी चाहिँ जाउँ अब ल।
हैरान लाउँछ अरे। ओके गाइज, अब चाहिँ हामी जान्छौँ होइन।
यो तराईमा चाहिँ आजको लास्ट दिनको हाम्रो यो सनसेट सनराइजहरूलाई चाहिँ यो गर्दै अब हामी चाहिँ लाग्यौँ।
यहाँ चाहिँ घाम झुल्केको पनि देखिन्छ, घाम अस्ताएको पनि देखिन्छ नि, कति रमाइलो छ होइन निशा? के छ त हलचल?
ठिक छ।
आनन्द लागिरह होला होइन? ए त्यही हो साथीहरू होइन, अब आज चाहिँ हामी घर जान्छौँ। के हो छोरा, ह्याप्पी हो?
के हो नि भन्नु न, हो नि भन्नु न।
ह्याप्पी हो?
घर जान पाउँदाखेरि एकदम धेरै म पनि ह्याप्पी भइरहनु। वास्तवमा मलाई त यति ठिक छ भन्नु न होइन।
दिदी अब हामी जाँदैछौँ, अब रेडी हुनु पर्यो छिटो छिटो। ल कहाँ हो दियांश, कहाँ हो?
फाइनली भत्क्यो है साथीहरू मण्डप चाहिँ। यहाँ पनि भत्काउनु लाग्नु भयो। गाइस, हामी चाहिँ अब बिहान बिहानै कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ
यहाँ तल अलिअलि कोसेलीहरू रेडी गराइदिनु हुन्छ दाइले होइन। अनि त्यसपछि टिकट काट्ने खर्च यति छ जम्मा, कसरी जानु, बाटो खर्च यति हो होइन।
म जान्छु, तपाईँ बस्नु। अब हामी चाहिँ होइन पोर्क मासु पकाउनु गइरहेको छौँ नि, कस्तो मिठो क्या यहाँको चाहिँ होइन पोर्क।
त्योभन्दा पनि पोर्क मासु लभर भन्दा पनि सङ्कल्प चाहिँ पोर्क भनेपछि मरिहत्तै गर्छ होइन काठमाडौँमा, त्यसलाई अलिकति मासु पूर्वबाट फ्राई गरेर लगिदिनु पऱ्यो भनेर चाहिँ दाइले रेडी गर्दै हुन्छ। आऊ तल।
ओके गाइस होइन, अनि त्यसरी मलाई कस्तो मिठो लाग्यो, तर अर्ग्यानिक भएको भए पनि होला होइन, मिठो लाग्यो मलाई पनि पोर्कको मासु। सो म चाहिँ पकाउनु गइरहेको छु होइन, हजुरहरूलाई चाहिँ म देखाउनु गइरहेको छु है त।
मार्ने कुरा चाहिँ नगर न, जेल जान चाहिँ नखोज त। आमाले यहाँ देउसी खेलिरहनु भएछ नि। ऊ टिटी हेर्नु, टिटी आउनु नि, मम्मीसँग जाने, मम्मीसँग जाने। के सुनेको? मम्मी जाउँ, आमा आमा मम्मी जाउँ, मम्मीसँग लान्छु नि म।
मान्छ होला अब त। ल यहाँनिर चाहिँ पोर्क फ्राई हुन लागेछ, दिव्या लाने हो त।
बाबालाई नआरे हो, कराई उचाल्नु न पहिले। हुरुक्क अहिले आगो हाततिर आउँछ। माथिबाट बाबाको आउँछ।
ल बल यहाँनिर चाहिँ आएको
अब हाम्रो सुरु हुन्छ मासु पकाउनु।
के
बढी हुने दुईजना
काटेहरू नकाटेहरू
काटेको ए त्यसलाई त्यो के भन्छ नि, नुन हाल्नु पर्दैन होइन?
कानमा छोडिदियो।
नुन हाल्ने हो।
हाल्नुपर्छ र
हाले पनि के हुन्छ, हामी अब एक घन्टा पुगिहाल्छ।
हो?
हाले पनि के हो, पकाएर लग्यो भने केही हुँदैन, लानु त्यही खानु।
ऊ चाहिँ प्याज छोरो चाहिँ एउटा आरी लिएर आरी लिएर छोप्ने लिएर जो
कान कोर्किएको मेरो हजुरको कान चिलाएको छ।
अरू के चाहियो? पनिर
त्यो हाल्ने आरी लिएर पनि यहाँ छ। अनि छोप्ने लिएर
छोप्ने कुरा, नुन बेसार तेल सबै लिएर
यहाँ छ।
मसलाहरू पर्दैन यहाँ रहेछ त।
मसलाहरू
ए तिमीले अर्डर दिने।
होइन, पकाउँछु नि त अब। पकाउँछु। आमा रक्सी पनि छ त, त्यसो मिसाउँ।
अँ
आमा मिठो नहोला नि त,
मिठो हुन्छ, पछि हाल्ने हो क्या,
खान्छ तिमीहरूले?
त्यो झन् मिठो हुन्छ त।
मिठो नहोला नि त।
मिठो हुन्छ त है, अँ
हाल्ने
झन् चाहिँ राम्रो।
झन् मिठो हुन्छ नि।
भर्खर मार्न थालेको नआइदै
यो चाहिँ सबै भाउजूलाई एकदम मनपर्छ नि, त्यो भएर दाइले चाहिँ यहीँदेखि यसो फ्राई गरेर भाइलाई पनि लगिदिनु भनेर भन्नुभयो।
तेल खासै धेरै राम्रो पर्दैन दाइ, त्यहीँबाट आउँछ।
आमा कति हाल्नु भए
यो पनि धेर भयो।
यहाँ त्यसै तेल आइहाल्छ नि,
यसो तेल धेरै आउँछ, यति हाल नि तेल।
तेल त्यहीँबाट निस्किहाल्छ, तर अहिले फ्याल्दा भइहाल्छ नि त आगो।
त्यसै ल
हुन्छ,
के भने रक्सी नहाल्नु कि के हो?
अहिले हाल्ने होइन, पछि हाल्ने हो नि त फेरि।
अहिले हाल्ने होइन, लास्टमा तिमीले थाहा रहन्छ भइहाल्छ यो भरे।
छोड, पाकेपछि भरे हाल्ने हो।
अँ
ए प्याज प्याज
केही पर्दैन क्या केटी, केही पर्दैन, यत्तिकै फ्राई मात्रै गर्ने हो क्या।
ए यति फ्राई
अँ केही गर्नु पर्दैन क्या।
मसला चाहिँ हाल्ने
त्यो
यहाँ हाल।
दियांश यता हेर्दै हुनुहुन्छ
फ्राई।
कति ल्याउनु
यसलाई
कसरी बोसो त बाबा
उ गर्नुपर्छ होला हौ, यत्तिकै हाल्दा त अलिक गनाउँछ होला, अलिकति गर्नुपर्छ होला हौ, गरम गर्नुपर्छ होला यसलाई, पकाउनुपर्छ होला।
है उनलाई। अहिले लास्टमा फ्यारेर माथिबाट हालिदिनु त हो नि।
टेन्सन हुन्छ पोर्कको मासु, तर लास्टै धेरै बोसो हौ आमा।
बाबालाई छानिहाल्छ।
यस्तो फलासो हाल्नु मनपर्छ।
छ त फलाउँछु पनि
अझ डेन्जर यो त यस्तो पिँडाको मजा गरेर
को को हुनुहुन्छ पोर्क लभर कमेन्ट गर्नु होला है त। हाल्थेँ ए मेथी हालेँ,
ताते
मेथी चाहिँ
पाइएको नि।
जिरा मेथी भनेर जिरा हालेछ,
अँ जिरा हालेँ कि
बेसार हाल बेसार।
म मम्मी लान्छु, मम्मीसँग लान्छु नि त, म मम्मीसँग।
ल।
पोर्क चाहिँ हाम्रो खास गरी भन्नुपर्दाखेरि उता माथि लानु हुँदैन नि त। अनि पोर्क अब हाम्रो घरमा चाहिँ नचल्ने, तर हाम्रो मुखमा चाहिँ चल्ने भएको भएर चाहिँ बाहिर बनाएको।
पेटभित्र हालेर लानु पाइयो।
अनि अब यो उता माथि अब देउता रिसाउनु हुन्छ अरे कि नखाऊ भन्नुभएको छ देउताले। अब के गर्नु है, अब हामी दाइ मात्रै खानुहुन्छ, फेरि दिदी खानुहुन्न रहेछ नि त। त्यो भएको भएर चाहिँ यता बाहिर बनाएको हामीले चाहिँ। साथीहरू, यहाँ चाहिँ हाम्रो पाकिरहेको छ पोर्कको मासु है। हामी चाहिँ त्यसको वेटिङमा छौँ, बोसो झर्दैछ। हाम्रो दियांश भाइ चाहिँ कहाँ छ?
शान्तले बसिरहेको छ।
दियांश भाइ कहाँ हो? लन्टङ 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 कहाँ हिँडेको तिमी चाहिँ? आमा सुहायो?
अँ, त्यही त भिजायो भने
ए लुगै छैन नि प्रभु, कति छिटो सुहायो क्या तैँले चाहिँ?
शान्तले बसिरहेको छ, किन बसेछ भनेर सुसु गर्नलाई पो रहेछ।
जिन्दगी सत्य राम नारायण
के के जिन्दगी मलाई सुसु गर्न आउँदैछ गरे भने
कस्तो ए हो र भाइ? यतिका हो। दियान चाहिँ सुसु गर्यो, उसको लुगै छैन होइन, सब चिसो चिसो छ। कति धेरै सुसु गरेर रहेछ नि फेरि प्रभु।
थोरै थियो नि, ठिक्क परेको थियो, सब खुट्टाले लथरपथर पानी।
हो खै बेटा कतिको भिजा छ हेर। अनि नि त के गर्यो होला है, हैरान हैरान
चिसोमा राख्यो।
त्यो गर्दैछ होइन। हजुर
म बोक्छु क्या।
पेटु नाङ्गे हुनुभयो त नि तिमी त अनि फेरि।
सो देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो काठमाडौँ फर्किने दिन आयो। फाइनली ब्याग प्याकिङ हुँदैछ यहाँनिर हतार हतार, एकदमै धेरै अर्जेन्ट पऱ्यो होइन दिव्या। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दिव्याले।
बाबुलाई ठिक पार्नु, तपाईँ बाबुलाई ठिक पार्नु है।
ल बाबु ठिक पार्ने हस् हस्। यहाँ बाबुलाई चाहिँ
खोइ ह्याप्पी हुन्छ नि आमा, ब्यागको सामान सबै तपाईँको
मैले पूर्वमा आएर मेरो छोरोको लागि यो, मेरो बुढीको लागि यो सपिङ गरिदिएको छु होइन। आफ्नो लागि त छैन, छोराछोरी श्रीमतीको भविष्य हेर्दा हेर्दै आफ्नो जिन्दगी गयो। यसलाई भन्दा उसलाई भन्दा तिमीलाई भन्दा आधा जिन्दगी गयो छोरो, के गर्ने?
किन होला? अब यो ब्याग नखोल्नु ल, किनभने यसले फुल प्याक गर्नु भइसक्यो कि होइन।
ल त्यहाँ उता एउटा खुल्लै छ त, यता बाहिर कता।
यसको ब्याग ओपन नगर्नु। कुन यो कसरी यो बहिनीको घरबाट त्यो चाबी हो, दिनुभयो चाबी ल्यायो।
हजुर यो खुल्दैन होला फेरि नि, खुल्ने चाबी चाहिँ मागिरहेको त।
यसको चाबी छ कि छैन? त्यो दिन्छ मालिकको। आमै उठले
तल छोड्यो, त्यसले तल राख, तल तल राख, तल चाहिँ छोड्यो।
यहाँ थोरै जस्तो छ नि भाइ पनि।
ए ल दादा भेट्न जाने कायो, आऊ आऊ भन्दैछ।
दादा तिमीलाई मिस गरिरहेको छ बेटा।
तिमीले मिस गरे छैनौ? ल दिव्यालाई चाहिँ नयाँ घडी पनि किनिदिएँ मैले पूर्वमा। के के चाहिँ किनिदिनु हौ मैले,
तिमीलाई देखाउने
जोगी बनाउने भइसक्यो मलाई।
अब म नकिनिदिउँ भने आफै किनिदिनु हुन्छ, माया फेरि कति धेरै गर्ने हो बाबा।
केही चाहिन्छ बाट भनी भन है पूर्वबाट।
के चाहिँदैन डार्लिङ, बस तिमी साथमा भए पुग्छ मलाई। होइन भाइ, दियान पनि हाँसे पत्यायो मेरो कुरा।
म छतमा पनि होला नि लुगाहरू, बिर्सेल है।
छतको चिसो लुगा उतै हामीको लागि।
छोरो जाने? अँ अरे जाने हस्, घर जाने हस्, हस् घर जाने हस्, गोलु घर जाने हस्, अँ घर जाने है। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याग सबै रेडी भइसक्यो। अब म हुन बाँकी छ, अब चाँडो चाँडै जानुपर्ने हुन्छ विराटनगर, इटरीबाट विराटनगर 1 घन्टा जति लाग्ला।
आज के हो प्लेनमा जानु पऱ्यो, दिनभरि लाग्छ। अस्ति आउँदा त हो बैराग लागेर मान्छे अस्ति।
त्यही त नि, पुरै डिले हुन्छ क्या।
अँ त्यही त।
त्यही भएर हामीले चाँडैको टिकट काटेका छौँ। अब चाहिँ हामी लाग्नेवाला छौँ यहाँबाट। देख्न सक्नुहुन्छ यो रुम चाहिँ मिस गर्छ दिव्याले कि गर्दैन पनि। यो रुमलाई कतिको मिस गर्छौ?
ए कस्तो चस्मा?
मेरो हो,
ए
हिरो बनिनु पऱ्यो नि त। एयर होस्टेसहरू पट्याइदिउँ भनेको।
पढ्यो हजुर, पढ्यो।
एउटा एयर होस्टेस गर्लफ्रेन्ड बनाउन मन छ तिमीलाई पनि, एयर होस्टेस बन्न मन छ भन्छ, गर्लफ्रेन्ड बनाउँ त त।
बनाउनु मन थियो, के गर्नु त
ओइ दिव्या, एउटा एयर होस्टेस गर्लफ्रेन्ड बनाऊँ त, घरमा ल्याउँछु त तिमीलाई साथी
बनाऊँ बनाऊँ। घरमा चाहिँ नलिएर नि अब मनमा।
वनमा।
ए ब्ल्याक प्यान्ट झिक्नै बिर्सेछ नि मेरो ब्ल्याक प्यान्ट।
भाइको ए ब्ल्याक प्यान्ट लाउने?
यस फेरि खोताल्नु पऱ्यो यार जिन्दगी। बोलाउनु मिलाएर राखेको अरे।
जुत्ता लाउनु भनेको।
दादा।
दाईहरूले चाहिँ हामीलाई यहाँनिर कोसेलीहरू पनि रेडी गरिदिनु भएको छ होइन। त्यहाँ पोहोर मासुहरू, अचारहरू, डल्ले खुर्सानी के अरे
म जिन्दगी बल्ल बल्ल मिलाएको थिएँ।
देख्न सक्नुहुन्छ। लुगा प्याक भयो, बेकारमा धेरै लुगा बोकेर लगाइएको चाहिँ होइन।
जहिले त्यस्तै हुन्छ कि खालि खालि यस्तै हुन्छ।
मैले भनेको त अनि तिमीलाई म उतै किनिदिन्छु नबोक भन्दाखेरि लागेन,
ए हो, कहिले भन्नुभएको थियो? म त सुनिनँ त। अनि मनमा नि भन्नुभएको।
हिँड्ने बेलामा भने होइन। छोरो नचकचक हेर न त्यहाँ करेन्ट छुनु होइन, छुन करेन्ट छुनुहुन्न, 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 ए छुनुहुन्न है छोरो। ल यसै गरी मारिदिउँ अनि बल्ल आनन्द हुन्छ। छोरो चाहिँ चकचक चकचक गरेर पुरै डुल्ने भइसकेको छ होइन। आमा चाहिँ यहाँनिर कपडा झिक्न लाग्नुभयो।
अझै सुरुवालै छ भने त कहाँ हो त्यो प्यान्ट?
यहाँ बाहिरै देखाएको थिएँ अस्ति मैले कता।
बुझ्नु कालो प्यान्ट खोइ त यहाँ धन्न खोजेको छु नि मैले।
के हो
ए यहाँ रहेछ नि त नि।
ल। सो गाइज फाइनली हाम्रो चाहिँ ब्यागहरू रेडी भइसक्यो। अनि मेरो यो पुरानै यो के अरे कार्यशैली, पुरानै मेरो यो चाहिँ रेगुलर दिव्याको ड्युटी। कपाल चाहिँ यहाँ अलिकति उडे उडै गर्छ अनि यतितिर यति यो साइड साइडको चाहिँ बाँड्दैन भनेर चाहिँ बाट्न लगाइदिएको छु। कपाल पनि ए रिक्वेस्ट गर्नु नपर्ने हो खासमा, बुढीले आफै बुझेर बाँडिदिनु पर्ने हो, गरिदिँदैन के गर्नु त होइन।
बाटो न भनेर रिक्वेस्ट गरिरहेको छु। चाहिँ त के हो, टर्नै छ त तपाईँको त त्यो चाहिँ हटेको होला नि।
चाया छ त त्यही नुहाउनु आँटेको त्यही भएर चाया दायाँ र बायाँ। त्यसपछि चाहिँ यस्तो पनि भयो हामीलाई अब पूर्वतिर घुमेर घुमि नसक्नु, पुगेर पुगि नसक्नु ठाउँहरू अझै थियो होइन। तर बाध्यताले हामी चाहिँ जानुपर्ने अवस्था आयो होइन। अनि जानु पनि पर्छ, किन भन्दा यस्तो अवस्थामा काव्यलाई छोड्नु पनि हुन्थेन। सबैजनाले सजेस्ट पनि गराउनु भएको छ, सही पनि हो होइन। हजुरहरूको भनाइ एकदमै धेरै राइट छ, किन भन्दा हामीले चाहिँ यस्तो अवस्थामा छोडेर आउनु हुँदैन थियो। हाम्रो सानो फाइनेन्सियल प्लस चाहिँ घरायसी कुराहरू थियो, त्यही भएर आउनै पर्ने भएर चाहिँ आएको हो। अनि अब हामी चाहिँ रेडी हुन लाग्यौँ, कपाल सपाल बाटेर होइन। अनि यसो छोडेर हिँड्यौँ भने मेरो चाहिँ कपाल अलिकति त्यो यतातिर उ भएको छ क्या आजभोलि, अलिक ठुलो भएपछि चाहिँ पुरै छोरी मान्छे जस्तो यस्तो छोडेर हिँड्नु पऱ्यो क्या दिव्या है। तिम्रो बुढालाई कहिले काहीँ भिलेन जस्तो लाग्दैन?
भिलेन जस्तो रे।
भिलेन जस्तो छ मेरो बुढा जस्तो लाग्दैन भनेको के
लाग्दैन हो, लाग्दैन, हिरो जस्तो लाग्छ, के गर्नु
हो? हो त्यही हिरो जस्तो लागेन भने त तिमीलाई नै घाटा। अब यसै तिमीले अर्को हिरो हेर्न थाल्यो भने के होला? एउटा कुरा अरू केटाहरू देखेर मेरो बुढा पनि यस्तै ह्यान्डसम भइदिए, यस्तै हिरो भइदिए जस्तो तिमीलाई आउँछ कि आउँदैन भन्यौ न मनमा क्वेसन। मतलब त्यो मन पराउने,
हुन्छ नि त्यो त मनमा भएको छैन। वा कोही केटाहरू त कस्तो लास्टै ह्यान्डसम हुन्छ नि त,
मन पराउने टाइपको होइन कि हुन्छ नि।
कस्तो ह्यान्डसम भन्ने जस्तो हुन्छ हुन्छ।
मेरो बुढा चाहिँ
जस मेरो बुढा भइदियो हुन्थ्यो त्यो चाहिँ त्यो टाइपको चाहिँ हुँदैन, किनभने अब आफ्नो बिहे भएर आफ्नो बच्चा भइसक्यो होइन, त्यो वेमा चाहिँ सोचिँदैन।
ए
जस कति ह्यान्डसम भन्ने कुरा चाहिँ हुन्छ।
तेरो बुढा ह्यान्डसम छैन भनेपछि
ह्यान्डसमै छ हौ, ह्यान्डसम छ। योभन्दा ह्यान्डसम खोज्यो भने त फेरि अर्कीतिर आँखा तरातिर गर्छ फेरि।
ह्यान्डसमको कुरा कसले?
ए बुढाले।
ए अँ त्यो पनि नभएर अब तिमीलाई पनि तिमीले पनि अर्कोतिर आँखा तर्नु पनि भएन नि होइन। किन भन्दा तिमीलाई नि घाटा हो, किन भन्दा मसँग त म त अलरेडी फेरि हिँडिदिन्छु पहिला होइन, छोरो भइसक्यो। अब मलाई चाहिँ त्यो ह्यान्डसम सेन्समको कुराहरू खासै त्यस्तो कुरामा खासै इन्ट्रेस्ट लाग्दैन होइन। तर पनि यस्तै हो, हामी चाहिँ बाध्यताले अब यसो मैले चाहिँ खासमा यो बाट्न लगाएको एयर होस्टेजहरूलाई यसो फिदा बनाइदिउँ न भनेर है दिव्या। फिदा बनाउनु पऱ्यो नि त,
पऱ्यो हजुर पऱ्यो।
त्यही भएर खेलेर बसिरहनु भएको छ।
डल्लो डल्लो चाहिँ माथि बसेर
हाम्रो डल्लुलाई चाहिँ यहाँ मस्त छोरो, दादा पनि गइहाल्नुभयो, दादा पनि गइहाल्नुभयो। के हो पारा?
नाना खोज्दा भयो तिमीले चाहिँ।
गोलुलाई आनन्द एउटा कुना यहाँ चाहिँ आनन्द भएको थियो उहाँ काठमाडौँमा। अब ओइ के हो पारा, के पारा हो? अब
मलाई देख्यो
काठमाडौँमा पुगेपछि दाजुभाइ छुट्याउनुको हैरान हुन्छ। बाँधेको कसरी बाँध्यौँ?
होइन, यहाँ अहिले फुस्किन्छ नि यहाँ बाँधेको।
ए अँ मेरो कपाल यहाँ तल होइन, यता माथि अलिकति माथितिर बाँध्छु ल, यस्तो माथितिर कस्तो दामी झार्नु मिल्छ क्या। Are you guys ready? देख्न सक्नुहुन्छ दिव्या चाहिँ रातमै भएर रातै मान्छे भएर रेडी भइसक्नुभयो।
यस यस यहीँ जान्छ, रेडी भइसक्यो। म अब चाहिँ हामी
चाबी भएन है त्यसको, यसको चाबी भएन है,
हजुर चाबी ए खोइ चाबी त कताको छ?
पर्दैन होला, के हराउँछ र।
अँ बाबाको ब्याग के छैन, बाबुको चोरले लग्यो भने रिग्रेट हुन्छ फेरि।
त्यो उतो र उयो त सेम देखिरहेको तिम्रो, दखनाकै लुगा लगायो क्या तिमीले त। फाइनली हामी चाहिँ रेडी भयौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। दिव्या पनि रेडी भइसक्नुभयो। हामीलाई चाहिँ हतार हतार पनि भयो होइन, देख्न सक्नुहुन्छ।
हामी चाहिँ अब हाम्रो यहाँ इटहरी घरलाई छाडेर लाग्छौँ। सो गाइस, अब चाहिँ हामी लाग्यौँ काठमाडौँतर्फ, ब्याग स्याग बोकेर। दिव्याहरू चाहिँ तल झरिसकेको रहेछ, लाग्नुपर्ने हुन्छ अब चाहिँ।
दियान चाहिँ जानलाई एकदम खुसी लाग्यो। जाने बेला माने त दियान त। त्यो के हो, तिमी त जाने बेला माने त। आमै।
टोपी लगाइदिन्थेँ नि म पुगुन्जेल त।
अँ, यहाँ बोकेको छु मैले। जाने बेला मानिरहेछ नि प्रभु। साथीहरू, हाम्रो चाहिँ कति दिनको बसाइ भयो साँच्ची हाम्रो?
भयो नि 7 दिन।
बस्यो हो 4-5 दिन है। 4-5 दिन बसेन नि त हामी।
कति पूजा 28 गते आएको होला कि।
मङ्सिर लागेपछि जानु लाग्यो हामी भन्न सकेको नि। ल दिदी राम्रोसँग बस्नु ल। मिठो मिठो खानेकुराहरू खुवाउनु भयो दिदीले।
ए दिदी
ल बिगाउ छिटो। अब चाहिँ हामी जान्छौँ।
मान्छे आउनु।
ओके साथीहरू, अब चाहिँ हामी जान लागिरहेछौँ होइन। एकदमै खुसी लागिरहेको आफ्नो घर जान पाउँदा। म त हिजोदेखि जाने जाने भन्दा थियो, फाइनली आज चाहिँ हामी जान लाग्यौँ। अब छिटो न हौ, छिटो।
कालै कालो भएछ म त। हजुर बस्नु दाजु, यति नगई यति बस्नु त।
एकदमै ढिला भइसक्यो। ल दाइ बस्नु ल राम्रोसँगले। ल दिदी राम्रोसँग बस्नु ल। Bye bye. ल बाई बाई सबैजनालाई।
बाई छोराले बाई,
बेबी तिमी चाहिँ यति बस्ने हो। ल दियान्छु बाई गरेर त। ल दुर्गा छोरालाई त छोडिदिनुपर्छ क्या उहाँहरूले त।
छोराले बाई बाई
अब ठुलो मसँग पनि मानिहाल्यो आजबाट।
खोइ भनेको हात फुकी फुकी जाने नि त नि।
जाने बेलामा चाहिँ के भन्छ माने फेरि।
ऊ खर्च भेटेर होला नि।
बाई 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 सानो, बाई बाई भन्नु न बाई। आज थुप्रोजना देखेर है एउटै अनुहार। मसँग अलिअलि मान्न थालेको थियो।
ल आऊ छोरा।
अघि त मेरो काखमा बसेर अनुहार हेरेको मान्छे बाहिर अलिक।
बाई सबैजना बाई गर ल।
लु बाई गर ल सबैजना।
बाई गर्दा बेटा।
मसँग चाहिँ छैन।
Bye bye bye.
ए पर्दैन ल।
पर्दैन त, पर्दैन, यत्रो पर्दैन।
हात फुक्नु पऱ्यो नि त अनि सातो जान्छ फेरि। निशानले फुक्यो फुकेन।
गर्छ होला।
अघि निशानले
ए दैव।
ए पैसा त कम।
ल दाइ अब हामी गएको छिटो गरेर आउनु। तपाईँ पनि कहिले अर्को हप्ता आउनुहुन्छ?
मम्मी दाजु बस्नु ल, दाजु बस्नु है।
12 गते।
ए ल हामी गएको है।
ल दिव्या आऊ ल।
ल राम्रोसँगले बस्नु, बाई बाई।
दिव्या चाहिँ बस्ने कि क्या उता? छैन।
छैन छुट्यो भने तपाईँ आउँदै हुनुहुन्छ फेरि लिएर आइदिनु।
नाति त उयोहरू त बोकिहालेछ नि।
अँ छ छ मम्मी। ल दाइ ल ल के अरे उ गर्नु है दाइ। ल लागेको ल ल बाई त बाई है सबैजना।
ल बाई बाई।
दाजु बाई है।
कि साथीहरू अब चाहिँ हामी जान लाग्यौँ।
सो फाइनली हामी चाहिँ एक हप्ताको पछि सकेर लाग्यो होइन छोरो, लाग्यो। दादा भेट्नुपर्छ हस् आज दादा भेट्न जाने भयौँ हामी चाहिँ। कहाँ छ कहाँ छ हौ कुरा नानी? छोरोको अगाडि म त चन्द्रमा आउँछु। के खोजेको दिव्या?
ए बाबुलाई त्यो एउटा टोपी खोजेको कहाँ पुगेको छ यो टोपी झन् अर्को टोपी पनि थियो। साह्रै एकछिन टोपी लगायो चिसो पर्छ नि त, चिसो चिसो हुन्छ। अनि म पनि यस्तो फेरि हिरोको स्टाइलमा आइहाल्छ नि फेरि।
अँ
ल बिहा पनि धेरै घुम्यो अनि बाबु अझ घुम्थ्यो होला कहाँ छ।
घुम्यो योचोटि घुम्यो। अँ एकदम फ्रेस भइरहेको थियो है छोरो, त्यतातिर फ्रेस भइरहेको थियो। अब जानुपर्ने भइहाल्यो। बाटोमा आउँदा आउँदै आमा छोरा चाहिँ यसरी निदायो होइन अटोमा। दियांशलाई चाहिँ हामीलाई एकदमै धेरै सजिलो भयो, किन भन्दा उसलाई चाहिँ जहाँ पनि यात्रा गर्दा गाडीमा होस् अटोमा होस् जहाँ पनि यात्रा गर्दाखेरि चाहिँ ऊ एकदमै चढ्न बित्तिकै निदाएर शान्तले सुतिदिन्छ। त्यही भएर चाहिँ एकदमै धेरै हामीलाई आनन्द भयो। अब हामी चाहिँ विराटनगर आइपुग्यौँ। एयरपोर्टमा चाहिँ हामीलाई भनौँ न एकदमै धेरै यो समय चाहिँ प्लेनहरू डिले भइराखेको छ। आउँदाखेरि पनि एकदमै धेरै डिले भएको अनि जाँदाखेरि पनि के होला भनेर चाहिँ हामी टाइममै आउनुपर्छ भनेर एकदमै धेरै चाँडो निस्क्यौँ र अहिले हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ।
कृपया ध्यान दिनुहोला, तीव्र हावाको कारण विमान हल्लिने सम्भावना रहेकोले आफ्नो सुरक्षाको लागि उडान अवधिभरि कुर्सी बाँधिरहन हुन अनुरोध गर्दछौँ। धन्यवाद।